2 महिना अघि सिंगापुरबाट प्लाज्मा फेरेसिस गरेर फर्किनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा एन्टिबडीको मात्रा देखिएपछि बुधबार ग्रान्डी अस्पताल लगिएको थियो। अस्पतालले बुधबार नियमित स्वास्थ्य परीक्षण भएको बताए पनि ओलीको रगतमा क्रिएटिनको मात्रा असन्तुलित भएपछि बिहिबार हेमोडायलाइसिस गरिएको थियो। दोस्रो चरणको हेमोडायलाइसिसपछि प्रधानमन्त्रीको अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ।
प्रधानमन्त्रीज्यू राम्रो अवस्थामा हुनुहुन्छ, उहाँको चियरफुल मुडमा हुनुहुन्छ। अब तर हामी डाक्टरहरूको एउटा के हुन्छ भने आफ्नो बिरामीलाई बेस्ट नगरिकन हामीले धेरै एक्सपोज गर्न हामी चाहँदैनौँ। बेसिक कुरा यति मात्रै हो।
प्रधानमन्त्री ओलीलाई आजै डिस्चार्ज गर्ने तयारी अस्पतालको छ। प्रधानमन्त्री डिस्चार्ज भए पनि अहिले उपचार प्रक्रियामा खटिएका नेफ्रोलोजी टिमका 3 जना विशेषज्ञ केही दिन उहाँसँगै रहने अस्पतालको भनाइ छ।
ब्लड टेस्टहरूको प्यारामिटर हेरेर उहाँको डाक्टरहरूको टिमले एउटा एनालाइज गर्दै डिसिजन गर्दै जानुहुन्छ, त्यसरी भन्नु पर्यो नि त। अब भोलिको भनौँ न अर्को 3 मन्थ्सको प्रोग्राम के हुन्छ त म भन्न सक्दिनँ नि अहिले।
प्रधानमन्त्री ओलीको फोक्सोमा समेत समस्या देखिएको भए पनि डिस्चार्ज गर्न मिल्ने अवस्था रहेको अस्पतालले जनाएको छ। प्रधानमन्त्रीको ग्रान्डी अस्पतालको सघन उपचार कक्ष अन्तर्गत भिआइपी डायलिसिस कक्षमा राखेर उपचार गरिएको थियो।